यो सुरुको क्लासमा हामीले मोन्डेल फ्लेमिङ मोडलको हामीले यो बिओपी कर्भ बनायो हैन। मोडल फ्लेमिङको हामीले बिओपी कर्भ बनायो। अनि दोस्रो क्लासमा हामीले मोडल फ्लेमिङ अन्तर्गत monetary policy under fix exchange rate, fiscal policy under fix exchange rate पनि बनायो। आज हामी मोनिटरी पोलिसी अब फ्लेक्सिबल एक्सचेन्ज रेटमा चाहिँ कस्तो असर हुन्छ त्यो देखाउन गइरहेका छौँ। आज त्यही मोडल फ्लेमिङको अन्तर्गत आज हामी यो मोनिटरी पोलिसी अन्डर हाम्रो फ्लेक्सिबल एक्सचेन्ज रेटमा चाहिँ कस्तो असर हुन्छ हेर्नुहोस् है। यो एक्सचेन्ज रेट मोडल फ्लेमिङ अन्तर्गत monetary policy under flexible exchange, यसको एजम्पसन त्यही पहिलाको जस्तै हो है। यसको एजम्पसनहरू अल मार्केट, सबै मार्केट चाहिँ are in हाम्रो इक्विलिब्रियममा हुनु पर्यो है, एकैसाथ सिमुल्टेनियसली है, सिमुल्टेनियसली हाम्रो यहाँ के यो फ्लेक्सिबल एक्सचेन्ज रेट हुनु पर्यो यसमा, अनि एक्सचेन्ज रेट चाहिँ फ्लेक्सिबल हुनु पर्यो। एक्सचेन्ज रेट चाहिँ हाम्रो फ्लेक्सिबल एक्सचेन्ज रेट है, हाम्रो के हो एक्सचेन्ज रेट चाहिँ हाम्रो फ्लेक्सिबल हुनु पर्यो। अनि अर्को हाम्रो यहाँ अर्को एजम्पसन पोलिसी चाहिँ हाम्रो पोलिसी is हाम्रो यो एक्सपेन्सनरी हुनु पर्यो है। पोलिसी चाहिँ अब त्यही पहिलाको जस्तै हो, हामीले यो फिक्स एक्सचेन्ज रेटमा गरेको थियो त्यो एजम्पसन नै त्यही हो हैन। अब हैन इकोनोमीले क्यान यो इन्क्रिज हाम्रो यो लेभल अफ आउटपुटलाई बढाउनु पर्यो। इकोनोमीले चाहिँ can increase level of होइन आउटपुट बढाउनु पर्यो। इकोनोमीले चाहिँ can increase. अब यसमा चाहिँ क्यापिटल अकाउन्टलाई चाहिँ इज हाम्रो यो एज्युम टु बी हाम्रो यो कन्स्ट्यान्ट मानिन्छ है। अनि हाम्रो यो प्राइस लेभललाई पनि is assume to be constant मानिन्छ है। यो माथिको हो है, क्यापिटल अकाउन्टलाई पनि कन्स्ट्यान्ट मानिन्छ, प्राइस लेभललाई पनि कन्स्ट्यान्ट मानिन्छ। अब यसको फिगर बनाउँदा हेर्नुहोस् है, सुरुमा अलिक यतातिर लेखौँ फिगर बनाउँदा, यसको फिगर बनाउँदा हेर्नुहोस् है, सुरुमा हामी IS1 बनाउँ, त्यसपछि अब हाम्रो यो LM बनाउँ, LM1 है। त्यसपछि अब यो BOP1 बनाउँ, यो पोइन्ट ए है। अब इन गिभन फिगरमा इनिसियल हाम्रो यो इक्विलिब्रियम पोइन्ट, इनिसियल इक्विलिब्रियम होइन गरी पोइन्ट होइन एट एमा के रहेको छ, एट वेयर जहाँ चाहिँ हाम्रो यो IS1 बराबर LM1 equal to हाम्रो BOP1 होइन ऊ रहेको छ। यो भनेको all market are equilibrium simultaneously, सबै मार्केट चाहिँ एकै ठाउँमा एकैचोटि इक्विलिब्रियम हुनु पर्यो, त्यही भनेको छ। त्यो भनेको छ। अब यो विथ है, with Y0 level of income, Y0 level of income. अब हाम्रो मोनिटरी पोलिसी अब इफ हेर्नुहोस् है, if monetary authority अथवा सेन्ट्रल ब्याङ्क, अब हाम्रो देशतिर चाहिँ सेन्ट्रल ब्याङ्क भन्छ त्यो मौद्रिक नीति हेर्ने, बाहिरतिर चाहिँ मोनिटरी अथोरिटीहरू भन्छ। अब यो त्यही भएर मैले बाहिरको लेखेको थिएँ, यो मोडल फ्लेमिङ भनेको बाहिरको भएर मैले मोनिटरी अब यो if monetary अथोरिटीले है, इफ होइन मोनिटरी अथोरिटीले चाहिँ एडप्ट हाम्रो एक्सपेन्सनरी होइन एक्सपेन्सनरी पोलिसी एडप्ट गर्दा हेर्नुहोस् है, हाम्रो यो IS हाम्रो के हो LM curve, LM curve, IS curve होइन, एलएम कर्भ, एलएम कर्भ हो कि IS curve हो? एलएम कर्भ, एलएम कर्भै होइन हो, एलएम कर्भ होइन हो, एलएम कर्भ हाम्रो के हुन्छ? एलएम कर्भ, एलएम कर्भ हाम्रो सिफ्ट कतातिर सिफ्ट हुन्छ हेर्नुहोस् त, होइन राइट साइड एन्ड बिकम होइन के भन्छ त हेर्नुहोस् त, बिकम हाम्रो यो LM2 बन्छ हेर्नुहोस् है, LM2 बन्छ हेर्नुहोस् है। यो रहेको छ हाम्रो यो LM2 रहेको छ। किन यो राइट साइडतिर गयो? किन राइट साइडतिर गयो? किनकि हाम्रो यो सेन्ट्रल ब्याङ्क अथवा मोनिटरी अथोरिटीले adopt expansionary monetary policy adopt होइन गरी गर्नु टु इन्क्रिज लेभल अफ होइन आउटपुट इन्क्रिज गर्नलाई चाहिँ हाम्रो यो एक्सपेन्सनरी मोनिटरी होइन गरी पोलिसी चाहिँ एक्सपेन्सनरी गरेको। त्यसैले चाहिँ होइन हाम्रो एलएम कर्भ चाहिँ सिफ्ट कतातिर गयो? राइट साइडतिर गयो हेर्नुहोस् है, एलएमबाट L2 गयो। त्यो गर्दाखेरि अब हेर्नुहोस् है यो पोइन्ट बीमा होइन, यो पोइन्ट बीमा के छ हेर्नुहोस् है, एट हाम्रो यो पोइन्ट होइन ओ बीमा हाम्रो एट होइन के अरे पोइन्ट बीले चाहिँ के इन्डिकेट होइन ओ गर्छ, यसले हाम्रो के अरे यो इन्डिकेट केलाई इन्डिकेट गर्छ हेर्नुहोस् है, इन्डिकेट होइन हो, यसमा चाहिँ बिओपी ब्यालेन्स अफ पेमेन्ट चाहिँ हाम्रो डिफिसिट हुन्छ हेर्नु, ब्यालेन्स अफ पेमेन्ट चाहिँ हाम्रो डिफिसिट हुन्छ है, ब्यालेन्स अफ पेमेन्ट चाहिँ हाम्रो डिफिसिट हुन्छ। ब्यालेन्स अफ पेमेन्ट डिफिसिट होइन हो भएपछि त्यसले के गर्छ होइन, which leads to होइन हो एट पोइन्ट बीमा चाहिँ होइन हो यसले चाहिँ के इन्डिकेट गर्छ, हाम्रो बिओपी चाहिँ डिफिसिट होइन छ, which lead to होइन which lead which means होइन भन्नुहोस् न, त्यसको अर्थ के छ हाम्रो which means, त्यसको अर्थ हाम्रो इन्टरनेसनल मार्केटमा चाहिँ हामी एक्सेस मनी सप्लाई छ भन्ने अर्थ लाग्छ होइन। इन्टरनेसनल मार्केटमा चाहिँ होइन which means हाम्रो excess money supply in the हाम्रो यो इन्टरनेसनल मार्केट, इन्टरनेसनल यो इन्टरनेसनल मार्केटमा होइन एक्सेस मनी सप्लाई होइन हुन्छ। एक्सेस मनी सप्लाईले चाहिँ which leads to होइन यसले के गर्छ त हेर्नु त, which leads होइन ओ to which leads to यसले हाम्रो के गर्छ, लो एक्सचेन्ज रेट गरिदिन्छ हेर्नुहोस् है, लो एक्सचेन्ज हाम्रो एक्सचेन्ज रेट घटाइदिन्छ यसले, लो हाम्रो डोमेस्टिक एक्सचेन्ज रेट, हाम्रो डोमेस्टिक एक्सचेन्ज रेट घटाइदिन्छ, लो एक्सचेन्ज रेट हेर्नुहोस् है। यति कुरा बुझ्नुपर्छ। अब लो एक्सचेन्ज रेट हुँदाखेरि अब कस्तो असर हुन्छ त हेर्नुहोस् है। अब लो एक्सचेन्ज रेट हुँदाखेरि हाम्रो इकोनोमीले लो होइन हो एक्सचेन्ज होइन हो rate, low exchange rate means भनेको होइन हाम्रो चाहिँ कि लो प्राइस अफ हाम्रो यो डोमेस्टिक है, low price of domestic of होइन कि हाम्रो के अरे गुड्स एन्ड सर्भिस, हाम्रो वस्तु तथा सेवा चाहिँ सस्तो हुन जान्छ इन्टरनेसनल मार्केटमा सर्भिस है। लो एक्सचेन्ज रेट हुन साथै हाम्रो चाहिँ के हुन्छ, हामीले गरेको उत्पादन होइन गुड्स एन्ड सर्भिस चाहिँ हाम्रो के सस्तो हुन जान्छ। सस्तो भएपछि अब के हुन्छ त, डिमान्ड बढ्छ हेर्नुहोस् है। अब त्यो माथि लेखौँ, यहाँबाट माथि लेखौँ, यो एजम्सन मेटिदिउँ है, यो एजम्सन मेटौँ। अब यहाँबाट लेख्नुहोस् है। अब हाम्रो के अरे यो लो एक्सचेन्ज के अरे लो अब होइन लो प्राइस हुन्छ। अब लो प्राइसले चाहिँ अब कस्तो असर गर्छ हेर्नुहोस् है। अब लो प्राइस होइन हो, लो प्राइस अब हाम्रो यो डोमेस्टिक होइन डोमेस्टिक यो हाम्रो यो गुड्स एन्ड होइन ओ सर्भिसले के गर्छ त, गुड्स एन्ड सर्भिसले हाम्रो डिमान्ड बढाउँछ हेर्नुहोस् है। यो हाम्रो इन्क्रिज होइन इन्क्रिज हाम्रो डिमान्ड बढाउँछ है, डिमान्ड बढाउँछ इन्टरनेसनल मार्केटमा डिमान्ड बढाउँछ होइन। एन्ड होइन अरू अल्सो इन्क्रिज के इन्क्रिज गराउँछ, अरू पनि के इन्क्रिज इन इन्भेस्टमेन्ट है, यो हाम्रो इन्भेस्टमेन्ट बढाउँछ, यो हाम्रो इन यो इन्भेस्टमेन्ट बढाउँछ इन हाम्रो यो डोमेस्टिक मार्केटमा। डोमेस्टिक मार्केटमा हाम्रो इन्भेस्टमेन्ट बढाउँछ, इन्भेस्टमेन्ट होइन बढाउँछ होइन। हाम्रो प्राइस, हामीले गरेको उत्पादन इन्टरनेसनल बजारमा सस्तो हुन्छ, जसले गर्दा हाम्रो डिमान्ड बढाउँछ अनि इन्क्रिज इन इन्भेस्टमेन्ट बढाउँछ। सो त्यसैले हाम्रो के हो, IS curve हाम्रो के अरे सिफ्ट, IS curve हाम्रो यो सिफ्ट कतातिर सिफ्ट हुन्छ हेर्नुहोस् त। हाम्रो IS curve चाहिँ हाम्रो सिफ्ट होइन हो अपवार्डतिर, हेर्नुहोस् त, हाम्रो यो अपवार्डतिर सिफ्ट हुन्छ हेर्नुहोस् है। IS curve हाम्रो अपवार्डतिर सिफ्ट हुन्छ। IS curve चाहिँ अब हाम्रो अपवार्डतिर IS टूतिर सिफ्ट भयो। IS curve चाहिँ हाम्रो सिफ्ट होइन हो अपवार्ड एन्ड बिकम एन्ड हाम्रो यो बिकम हाम्रो यो IS two होइन सिफ्ट होइन भयो। अर्को के फाइदा गर्छ हेर्नुहोस् है लो प्राइसले होइन हो। लो प्राइसले अब अर्को के फाइदा गर्छ हेर्नुहोस् है। लो प्राइस अफ होइन हो डोमेस्टिक होइन हाम्रो गुड्स सस्तो भएपछि इन इन्टरनेसनल मार्केटमा अर्को फाइदा भनेको यसले के गर्छ, यसले इन्क्रिज हाम्रो यो इन्क्रिज हाम्रो के इन्क्रिज गर्छ, यसले एक्सपोर्ट इन्क्रिज गर्छ एन्ड होइन हाम्रो बिओपी चाहिँ सिफ्ट कतासित सिफ्ट हुन्छ, राइट साइडतिर सिफ्ट हुन्छ एन्ड बिकम एन्ड हाम्रो यो बिकम एन्ड बिकम हाम्रो बिओपी टू हुन्छ हेर्नुहोस् है। यस्तोसँग बिओपी टू भइदिन्छ हेर्नुहोस् है। त्यसैले के गर्नुपर्छ भने सुरुदेखि हेर्नुहोस् है, मोनिटरी अथोरिटी यो मोनिटरी पोलिसीको कुरा गर्दैछु under flexible exchange rate. Monetary पोलिसीले चाहिँ एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्यायो, टु लेभल अप बढ्छ कि बढ्दैन भन्ने कुरो थाहा हुन्छ है यहाँ भनेर ल्यायो। ल्याउँदाखेरि त्यहाँ बजारमा के भयो, इन्टरनेसनल मार्केटमा बिओपी डिफिसिट भयो। बिओपी डिफिसिट हुन साथै हाम्रो के हुन्छ, एक्सेस मनी सप्लाई हुन्छ। एक्सेस मनी सप्लाई भयो इन्टरनेसनल मार्केटमा, जसले गर्दाखेरि है हाम्रो एक्सचेन्ज रेट घट्न थाल्यो। घटिसकेपछि है घटिसकेपछि हाम्रो के भयो त, हामीले गरेको उत्पादन चाहिँ इन्टरनेसनल मार्केटमा सस्तो हुन गयो। सस्तो हुन गएपछि त्यसले डिमान्ड बढाइदियो है, इन्टरनेसनल मार्केटमा डिमान्ड बढायो अनि हाम्रो डोमेस्टिक मार्केटमा चाहिँ इन्भेस्टमेन्ट बढाइदियो। सो त्यसैले चाहिँ IS curve चाहिँ कतातिर सिफ्ट भयो, अपवार्डतिर सिफ्ट भयो है। अपवार्डतिर सिफ्ट भएको देखाइदिएँ, यहाँबाट अपवार्डतिर सिफ्ट भएको। त्यसपछि लो प्राइसले अर्को पनि के फाइदा गर्छ भने एक्सपोर्ट बढाइदिन्छ है। एक्सपोर्ट बढ्न साथै हाम्रो बिओपी चाहिँ कतातिर सिफ्ट हुन्छ हेर्नुहोस् त, बिओपी राइट साइडतिर सिफ्ट हुन्छ। बिओपी यहाँबाट राइट साइडतिर सिफ्ट भएको छ हो, यसमा बुझ्नु पऱ्यो। अब यो हामी फेरि पोइन्ट सीमा जाउँ है। अब एट है, एट हाम्रो यो पोइन्ट सीमा है, एट पोइन्ट सीमा के छ त हेर्नुहोस् त। एट पोइन्ट सीमा हाम्रो यो IS two बराबर होइन हो LM two होइन हो बराबर हाम्रो बिओपी टू होइन विथ होइन Y1 level of होइन हो इन्कम आउटपुट बढेको छ विथ the होइन हो Y1 हाम्रो यो लेभल अफ हाम्रो यो इन्कम Y1 हाम्रो लेभल अफ होइन हो इन्कम रहेको छ, Y1 level of income रहेको छ। सो होइन हो त्यसैले चाहिँ आउटपुट बढेको कारणले सो होइन हो it is होइन हो इफेक्टिभ होइन हो, it is होइन हो इफेक्टिभ होइन हो, it is होइन हो इफेक्टिभ, it is होइन इफेक्टिभ मोनिटरी पोलिसी है, मोनिटरी पोलिसी हाम्रो यो अन्डर हाम्रो फ्लेक्सिबल हाम्रो एक्सचेन्ज रेटमा चाहिँ राम्रो मानिन्छ है। फिगर ए हो। यसरी हाम्रो यो मोनिटरी फ्लेक्सिबल एक्सचेन्ज रेट चाहिँ सक्यो। अब अर्को कुरा बुझ्नुपर्ने हो, अब फिस्कल पोलिसीमा चाहिँ कस्तो असर गर्छ हेर्नुहोस् है। यहाँ चाहिँ अब हाम्रो गुड्स सस्तो भयो, त्यसैले डिमान्ड बढ्यो, त्यसले इन्भेस्टमेन्ट हाम्रो डोमेस्टिक मार्केटमा इन्भेस्टमेन्ट बढ्छ होइन। अब त्यसले एक्सपोर्ट पनि बढाएको कारणले हाम्रो बिओपी पनि बढ्यो, बिओपी पनि राइट साइडतिर सिफ्ट भयो, सबै पोजिटिभ हुने रहेछ। त्यसलाई त्यही भएर यो राम्रो इफेक्टिभ मानिँदो रहेछ है। अब त्यसपछि हामी फिस्कल पोलिसीतिर जाउँ है, यो मेटौँ है। अब हामी फिस्कल पोलिसीमा चाहिँ के हुन्छ हेर्नुहोस् है। अब हाम्रो यो फिस्कल पोलिसी, अब फिस्कल पोलिसीमा एजम्सनहरू त्यही हो है।
एजम्सन म लेख्दिनँ। एजम्सन भनेको त्यही मोनिटरी पोलिसीकै हो, मोनिटरी पोलिसीकै हो। यसमा डाइरेक्ट फिगर बनाउँ कि है, त्यही गरौँ है। ल, यसको एजम्सन यसमा डाइरेक्ट अब यो फिस्कल मात्रै, यसमा चाहिँ फिस्कल पोलिसी है। यसको एजम्सन सेम एज है, यसको एजम्सन होइन हो सेम एजम्सन होइन हो सेम एज हाम्रो के अरे मोनिटरी जस्तै हो है, मोनिटरी पोलिसी जस्तै हो है, under flexible exchange rate system है। अब यसको डाइरेक्ट फिगरबाट बुझ्नुपर्छ है हामीले, किनकि त्यो यसमा पनि एजम्सन त्यही त हो नि, अल मार्केट are equilibrium, सबै मार्केट इक्विलिब्रियमै हुनु पऱ्यो हाम्रो के हुन्छ भने। अनि अर्को एजम्सन के थियो हाम्रो है, अब फ्लेक्सिबल एक्सचेन्ज रेट हुनु पऱ्यो है, अनि प्राइस लेभल कन्स्ट्यान्ट, यो क्यापिटल अकाउन्ट पनि हाम्रो कन्स्ट्यान्ट हुन्छ, त्यही हो एजम्सन सेम एज। अब यसको डाइरेक्ट फिगरबाट बुझौँ है त। यसको फिगरबाट बुझ्दाखेरि यो fiscal policy under flexible exchange rate सिस्टममा यसको फिगर बना पहिला सुरु, यो LM1, यो हाम्रो यो IS1 है, अलिक ठाडो बनाउँ है, LM1, यो IS1। अब यो हाम्रो यो बिओपी, यहाँ बिओपी लेफ्ट साइडतिर जान्छ किनकि यहाँ हाम्रो प्राइस चाहिँ के हुन इन्टरनेसनल मार्केटमा महँगो हुन जान्छ यहाँ चाहिँ होइन। यो बिओपी 1 भनौँ। अब यो ए, अब लेख्ने त्यही हो, इन गिभन फिगरमा initial equilibrium point, in given फिगरमा हाम्रो इनिसियल पोइन्ट होइन हो एमा चाहिँ वेयर जहाँ चाहिँ हाम्रो यो IS1 बराबर हाम्रो यो LM1 equal to हाम्रो यो बिओपी रहेको छ विथ होइन हो Y0 level of होइन हो इन्कम। अब फिस्कल पोलिसी कहिले गभर्मेन्ट ल्याउने हो हेर्नुहोस् है। अब यहाँ इफ हेर्नुहोस् है, यहाँ गभर्मेन्टले है, अब गभर्मेन्ट त जुन संस्थामा पनि गभर्मेन्ट नै भन्ने हो होइन, उता सेन्ट्रल ब्याङ्कलाई चाहिँ उता बाहिरतिर हाम्रो मोनिटरी अथोरिटीहरू भन्दो रहेछ, पैसा सप्लाई गर्ने संस्थाहरूलाई। अब यो गभर्मेन्ट भन्ने बुझ्नुपर्छ हेर्नुहोस् है। गभर्मेन्ट भनेको हाम्रो इफ गभर्मेन्टले चाहिँ एडप्ट कस्तो एडप्ट एजम्सन त्यही सेम एज भनेको छ नि, इफ गभर्मेन्टले एडप्ट एक्सपेन्सनरी हाम्रो के अरे यो फिस्कल पोलिसी, यदि हाम्रो के अरे गभर्मेन्टले चाहिँ एडप्ट हामीले हाम्रो होइन, यदि गभर्मेन्टले चाहिँ के अरे यो एडप्ट होइन गर्छ एक्सपेन्सनरी फिस्कल पोलिसी एडप्ट होइन हो गर्छ भने होइन टु इन्क्रिज हाम्रो यो level of output, level of होइन आउटपुट गर्छ भने, टु इन्क्रिज लेभल अफ होइन आउटपुट होइन गर्छ भने then हाम्रो यो IS curve चाहिँ हाम्रो कतातिर सिफ्ट हुन्छ हेर्नुहोस् है। IS curve होइन हो सिफ्ट हाम्रो अपवार्डतिर सिफ्ट हुन्छ हेर्नुहोस् है, सिफ्ट अपवार्ड एन्ड हाम्रो यो बिकम के हुन पुग्छ यो IS2 बन्न पुग्छ हेर्नुहोस् है। है यो गभर्मेन्टले चाहिँ कस्तो ल्याइदियो, एक्सपेन्सनरी ल्याइदियो है, बजारमा पैसा फलाफल गरिदियो है। त्यस्तो पोलिसी ल्याउँदा फ्लेक्सिबलमा चाहिँ कस्तो असर हुन्छ होइन हो सिफ्ट माथितिर गयो हेर्नुहोस् है। माथितिर गइसकेपछि हेर्नुहोस् है, अब यो पोइन्ट बीमा के छ हेर्नुहोस् है। अब यहाँ गभर्मेन्टले एक्सपेन्सनरी पोलिसी होइन हो ल्यायो है, ल्याइसकेपछि यो अलिक माथितिर लेखौँ है, अलिक माथितिर लेखौँ, यो IS2 है, यो हाम्रो IS2 रहेको छ। गभर्मेन्टले चाहिँ हाम्रो फिस्कल पोलिसी एक्सपेन्सन ल्याउनु साथै हाम्रो यो माथितिर गयो, राइट साइड अपवार्डतिर गयो हेर्नुहोस् है। अब यो पोइन्ट हेर्नु त यो बीमा के छ हेर्नुहोस् त, यो ए भयो एट हाम्रो यो पोइन्ट यो हाम्रो यो बीमा एट पोइन्ट बीले चाहिँ के इन्डिकेट होइन ओ गर्छ होइन, एट होइन ओ पोइन्ट बीले चाहिँ होइन ओ इन्डिकेट के इन्डिकेट होइन ओ गर्छ भने यसमा चाहिँ होइन बिओपी चाहिँ हाम्रो सरप्लस हुन जान्छ। हेर्नुहोस् है, यसमा चाहिँ हाम्रो के अरे इन्डिकेट होइन हो हाम्रो के अरे यो बिओपी हाम्रो सरप्लस हुन जान्छ। बिओपी सरप्लस हुनु भनेको चाहिँ होइन which means होइन हो which means होइन हो हाम्रो इन्टरनेसनल मार्केटमा चाहिँ एक्सेस मनी डिमान्ड होइन, हाम्रो करेन्सीको एक्सेस मनी डिमान्ड छ भनेर थाहा पाउँछ। एक्सेस होइन हो के हो यो which means होइन हो हाम्रो यो एक्सेस होइन हो हाम्रो मनी डिमान्ड इन the हाम्रो यो इन्टरनेसनल मार्केट होइन हो, इन्टरनेसनल मार्केटमा चाहिँ हाम्रो एक्सेस होइन गरी मनी डिमान्ड चाहिँ होइन एक्सेस नै छ, जसले चाहिँ के गर्छ हेर्नुहोस् है, which leads होइन हाम्रो चाहिँ हाई करेन्सी बनाइदिन्छ। हेर्नुहोस् है, which leads होइन हाई एक्सचेन्ज रेट, हाम्रो डोमेस्टिक एक्सचेन्ज रेट चाहिँ महँगो हुन जान्छ है। हाम्रो एक्सचेन्ज रेट भनेको एक्सचेन्ज बढ्न जान्छ, हाम्रो एक्सचेन्ज चाहिँ होइन इन्टरनेसनल मार्केटमा हाम्रो बढ्न जान्छ। अब यो हाई हेर्नुहोस् है, अब यो हाई हाम्रो यो एक्सचेन्ज रेट, हाई एक्सचेन्ज रेटले हाम्रो के गर्छ त मिन्स होइन हाम्रो चाहिँ यो प्राइस अफ हेर्नु त हाम्रो के हुन्छ प्राइस अफ होइन डोमेस्टिक होइन हो हाम्रो यो गुड्स एन्ड सर्भिस के हुन जान्छ हाम्रो मिन्स होइन हो एक्सपेन्सिभ हुन जान्छ होइन, इज होइन हो हाई हुन जान्छ अथवा अर एक्सपेन्सिभ हुन जान्छ। हेर्नुहोस् है, महँगो हुन जान्छ। अब त्यो हाई अब हामीले गरेको उत्पादन इन्टरनेसनल बजारमा चाहिँ महँगो हुन जान्छ, एक्सपेन्सिभ हुन जान्छ होइन। त्यसैले अब यो होइन यो हाई प्राइस अफ हाम्रो यो डोमेस्टिक हामीले गरेको उत्पादन महँगो डोमेस्टिक अफ हाम्रो यो गुड्स एन्ड सर्भिसले हाम्रो के गर्छ त हेर्नुहोस् है, सर्भिसले हाम्रो यो डिक्रिज है डिमान्ड घटाइदिन्छ इन्टरनेसनल मार्केटमा है, महँगो छ किन किन्नु भनेर डिमान्ड होइन हो घटाइदिन्छ। एन्ड डिक्रिज के पनि घटाइदिन्छ हाम्रो डिक्रिज इन्भेस्टमेन्ट पनि घटाइदिन्छ है। हाम्रो यो डिक्रिज होइन इन्भेस्टमेन्ट होइन हो इन हाम्रो यो डोमेस्टिक मार्केट, डोमेस्टिक मार्केटमा हाम्रो इन्भेस्टमेन्ट पनि घटाइदिन्छ। हेर्नुहोस् है, डोमेस्टिक मार्केटमा हाम्रो इन्भेस्टमेन्ट पनि घटाइदिन्छ। डोमेस्टिक मार्केटमा इन्भेस्टमेन्ट होइन हो घटाइसकेपछि हाम्रो के हुन्छ, सो त्यसैले हेर्नुहोस् है, सो त्यसैले हाम्रो के अरे IS curve चाहिँ तल झर्छ। हेर्नुहोस् है, सो यसमा चाहिँ हाम्रो यो IS होइन हो कर्भ यो हाम्रो के अरे यो सिफ्ट यो डाउनवार्डतिर झर्छ। हेर्नुहोस् है, सिफ्ट यो डाउनवार्डतिर झर्छ। हेर्नुहोस् है, यो IS curve चाहिँ यो 2 भयो होइन, IS curve चाहिँ हाम्रो झर्न थाल्छ यहाँबाट। किन यसो भयो त, हाम्रो गुड्स महँगो हुन गयो, त्यसैले डिमान्ड घट्न गयो, डिमान्ड घटेको कारणले हाम्रो IS चाहिँ घट्न गयो है, IS घट्न गयो है। अनि अर्को पनि के असर गर्छ यसले हेर्नुहोस् है, अर्को पनि असर गर्छ हेर्नुहोस् है। माथिको मेटिदिएँ मैले, माथिको मेट्नुभन्दा नि अलिक एक्सप्लेन गर्न सजिलो हुन्छ, उतातिर लेखिदिउँ के हो, माथिको मेटिदिउँ है, अहिले म भनिहाल्छु है। माथिको अब हेर्नुहोस् है, अर्को पनि असर गर्छ। हेर्नुहोस् है, के असर गर्छ यो हाई, हेर्नुहोस् है, यो हाई प्राइस अफ हाम्रो यो डोमेस्टिक, हाई प्राइस अफ हाम्रो के अरे यो डोमेस्टिक हाम्रो यो गुड्स एन्ड हाम्रो यो सर्भिसले हाम्रो डिक्रिज एक्सपोर्ट पनि घटाइदिन्छ, एक्सपोर्ट घटाइदिन्छ होइन। एन्ड हाम्रो यो बिओपी चाहिँ कतातिर जान्छ, बिओपी चाहिँ हाम्रो के अरे सिफ्ट होइन लेफ्टवार्डतिर, लेफ्टवार्ड होइन हो। एन्ड हाम्रो यो बिकम एन्ड बिकम होइन ओ बिओपी टू होइन, बिओपी टू हेर्नुहोस् है। अब बिओपी कतातिर जाने भयो? हाम्रो यो बिओपी यहाँ छ, अब बिओपी माथितिर जाने भयो। हेर्नुहोस् है, बिओपी हाम्रो लेफ्ट साइडतिर जाने भयो। हाम्रो बिओपी चाहिँ होइन ओ कतातिर जाने भयो? लेफ्टवार्डतिर जाने भयो। हेर्नुहोस् है, अब बिओपी बनाउँ होइन, यस बिओपी टू, अब बिओपी टू होइन अब यसमा वाइ टू हुने भयो। हेर्नुहोस् है, वाइ जिरो वाइ वान हुने भयो, वाइ वान हुने भयो। यो सी भन्नुहोस् है, यो सी हुने भयो। हाई प्राइस त अर्को पनि केमा असर गर्दो रहेछ? एक्सपोर्ट घट्ने रहेछ। एक्सपोर्ट घटेपछि हाम्रो यो बिओपी चाहिँ लेफ्टवार्डतिर जाने रहेछ है। उता बिओपी हाम्रो एक्सपोर्ट बढ्दाखेरि चाहिँ राइट साइडतिर गयो। उता हामी त्यो मोनिटरी पोलिसीमा, यो फिस्कल पोलिसीमा चाहिँ यो हाम्रो लेफ्टवार्डतिर जाने रहेछ। त्यही भएर हाम्रो यो लेफ्टवार्ड, किनकि हाम्रो डोमेस्टिक होइन ऊ महँगो हुन गयो इन्टरनेसनल मार्केटमा होइन, इन्टरनेसनल मार्केटमा होइन महँगो हुनु गयो। अब एट पोइन्ट सीमा हेर्नुहोस् है, अब यो हाम्रो एट हाम्रो यो पोइन्ट हाम्रो एट पोइन्ट होइन ओ सीमा, एट पोइन्ट सीमा हाम्रो के छ त हेर्नुहोस् है, यो IS3 बराबर LM1। हेर्नुहोस् है, यो हाम्रो IS3 बराबर हाम्रो LM1, IS3 बराबर LM1 equal to हाम्रो यो BOP2 with Y1 level of income, with Y1 है, Y1 level of होइन इन्कम हाम्रो यो विथ the level of होइन, विथ the हाम्रो यो लेभल अफ इन्कम है, विथ the level of होइन इन्कम। यहाँ अल मार्केट चाहिँ सबै इक्विलिब्रियम एकैचोटि आएन होइन, त्यसैले चाहिँ यो फिस्कल पोलिसी चाहिँ हाम्रो इनइफेक्टिभ होइन हो मानिन्छ होइन। त्यसैले चाहिँ सो त्यसैले अब हामी के भन्नु पऱ्यो यहाँ, सो त्यसैले हामीले के भन्नु पऱ्यो यहाँ, हाम्रो बिओपी पनि घट्ने रहेछ। सो त्यसैले होइन हो हाम्रो गुड्स इन्टरनेसनल मार्केटमा महँगो हुन साथै बिओपी पनि घट्ने रहेछ, सबै होइन हो घट्ने रहेछ होइन। सो त्यसैले चाहिँ अब हाम्रो यो फिस्कल पोलिसी अन्डर हाम्रो यो फ्लेक्सिबल होइन हो एक्सचेन्ज होइन हो रेटमा हाम्रो इज हाम्रो यो इनइफेक्टिभ होइन हो भनिन्छ है। ल यसरी गर्ने हो। अब सुरुबाट बुझाउँदाखेरि कसरी बुझ्नुहोस् भने यो फिस्कल पोलिसी जब गभर्मेन्टले चाहिँ एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउँछ to increase level of output, त्यति बेला चाहिँ हाम्रो IS curve चाहिँ होइन S1बाट S2मा जान्छ। हेर्नुहोस् है, S2मा जान्छ। अब त्यो भएपछि यो पोइन्ट बीमा चाहिँ हाम्रो के छ, यो हाम्रो बिओपी सरप्लस रहेको छ है। पोइन्ट बीमा हाम्रो बिओपी सरप्लस बिओपी हुनु भनेको हाम्रो इन्टरनेसनल मार्केटमा चाहिँ हाम्रो करेन्सीको डिमान्ड चाहिँ धेरै आयो हुनु, जसले गर्दाखेरि के हुन्छ त हाम्रो एक्सचेन्ज रेट चाहिँ हाई हुन जान्छ। हेर्नुहोस् है, which leads होइन हाई एक्सचेन्ज रेट होइन, which leads होइन हाई एक्सचेन्ज रेट हुन जान्छ। अब हाई एक्सचेन्ज रेट हुनु भनेको हामीले गरेको उत्पादन इन्टरनेसनल मार्केटमा होइन बजार जाँदाखेरि त्यो महँगो हुन जान्छ है। हाम्रो गरेको उत्पादन इन्टरनेसनल मार्केटमा एक्सपेन्सिभ हुन जान्छ। एक्सपेन्सिभ भएपछि अब कसैले डिमान्ड नै गर्दैन होइन, महँगो छ किन डिमान्ड गर्ने भन्ने हुन्छ होइन, डिमान्ड घट्छ। त्यसैले अब हाम्रो डोमेस्टिक इन्भेस्टमेन्टमा चाहिँ हाम्रो ह्रास आउँछ भनेको घट्न थाल्छ, भनेको उत्पादन गर्न छोड्छ। त्यसैले IS curve चाहिँ हाम्रो फेरि डाउनवर्ड घटेको छ। हेर्नुहोस् है होइन, फेरि IS curve चाहिँ हाम्रो डाउनवर्ड होइन हो घटेको छ। अब यो हाई प्राइस अफ डोमेस्टिक हाम्रो गुड्स होइन महँगो हुँदाखेरि एक्सपोर्टमा पनि असर गर्छ, त्यही भएर हाम्रो एक्सपोर्ट पनि घटेको छ। हेर्नुहोस् है, एक्सपोर्ट पनि घटेको छ। त्यसैले हाम्रो बिओपी चाहिँ होइन कता यो लेफ्टतिर सिफ्ट भयो। हेर्नुहोस् है, लेफ्टतिर सिफ्ट भयो। अब एट पोइन्ट सीमा चाहिँ अब IS3 बराबर IS त्यो सबै घटेको कारणले यो fiscal policy under flexible exchange rate सिस्टममा चाहिँ त्यो खासै नराम्रो मानिन्छ। ल, फिस्कल पोलिसीमा यति नै बुझ्नुपर्छ।